What's up everyone, good morning and welcome back to my channel. तिनीहरूलाई आउनुलाई 20-25 मिनट लाग्ला। So I'm also heading there.
हो अनि आज चाहिँ हामी बेलुका 8 बोक्ताङ डाँडा घुम्न आएको छौँ साथीहरूसँग।
मेरो नाम चाहिँ
तपाईँ दुखी नहुनु, एससीको रिजल्ट आउन आँटो, A+ हो।
ओ गरु मुखभरि भए चटबाट गर्दो रहेछ आम्मामा। त्यत्रो आइयो एकचोटि भाइरल भएन, अहिले आएर कहाँबाट को आएर भिडियोलाई भाइरल बनाएर। सबैजनाको A+ आओस्, तिमीहरूलाई बेस्ट अफ लक।
माया गर्नुहुने, सपोर्ट गर्नुहुने खालको टिचर हुनुहुन्छ नि त। एउटै एन्सर लेखेको पनि कसैको धेरै दिनुहुन्छ, कसैको थोरै।
ओ नानीहरू कता मलाई छोडेर कता गएको? ल आएर, ल आएर यिनीहरू अगाडि अगाडि कुरु कुरु गएर मलाई छोडेर
रेडी सेडी गो।
कस्तो गो भयो, कुदेको कि हामीहरू। ए कस्तो रहेछ पहाड मसला करुणा?
एकदम घरमै बनाउँथ्यौ।
त्यो ब्रिजमा त जसले फोटो खिच्छ नि होइन, हामी तल गएर खिच्ने। यति बेला फर्स्ट टाइम आएको होला होइन? मेरो पनि फर्स्ट टाइम हो। ल ल ल ल ल यिनीहरूको पारा। गर्ल्स कति बज्यो? ढिलो भइसक्यो, आम्बोले माराउँछ अब तिमीहरूको। बाटो फेरि यस्तो खतम छ हेर, चिप्लो लडिन्छ होला भने फेरि टेन्सन। यिनीहरूलाई बिदाई गरेर घर जानु पऱ्यो भनेको टेम्पो नै नपाएर, टेम्पो पनि लास्टै महँगो भनेर। ल हो नानीहरू जाऊ ल राम्रोसँग, Bye bye. What's up everyone, good morning and welcome back to my channel. र आज चाहिँ बिहिबारको दिन हो र आज चाहिँ के छ भन्दाखेरि चाहिँ मैले त्यहाँ नर्थ स्टारमा पढाएको स्टुडेन्टहरू चाहिँ अहिलेको भाइरल ठाउँ त्यहाँ बोक्ताङ डाँडा आउने भन्दैछ। सो तपाईँ पनि आउनु न भन्दैछ। अनि I was also like free, so why not भनेर म पनि जान आँटेको छु। सो I don't know कतिजना आउँदैछन्, के गर्दैछन्, बट उनीहरूले चाहिँ हामी आइसक्यौँ सर हिँड्नु, हामी हिँडिसक्यौँ सर घरबाट हिँड्नु भन्दैछ। ल तिनीहरूलाई आउनुलाई 20-25 मिनट लाग्ला। So I'm also heading there Bhoktang डाँडा जुन चाहिँ अहिलेको एकदमै भाइरल प्लेस छ, तिनीहरूलाई पनि हेर्नु मन छ है। So I'm going to Belakha Bhoktang Danda. So see all guys there.
बोल्न।
हजुरको नाम भनिदिनुहोस्,
मेरो नाम करुणा चौलागाई हो।
कस्तो डराउँदै बोलेको।
हजुरको नाम भनिदिनुहोस्।
हेलो, मेरो नाम चाहिँ प्रनिसा बान्ता राई हो। अनि आज चाहिँ हामी बेलुका 8 बोक्ताङ डाँडा घुम्न आएको छौँ साथीहरूसँग। सबै एक्सप्लेन त गर्नु पऱ्यो नि, मजाले भन्नु पऱ्यो नि खुलेर। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ आसिम राई हो।
हिँडेर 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 गलेर हिँडेर।
मेरो नाम चाहिँ एलिना श्रेष्ठ हो।
अब उसले के भन्दो रहेछ उसले हेर्छु त।
मेरो नाम चाहिँ भाग्य न्यौपाने। भाग्य न्यौपाने होइन, खुसी मगर हो। म चाहिँ होइन हङकङबाट आएको हो। मेरो साथीहरू चाहिँ यहाँ उदयपुरमा बस्छन्, यिनीहरूले घुमाउनु लिएको अरे मलाई, झन्डै मारो।
हङकङबाट आएको मान्छेलाई घुमाउँछ त।
हङकङबाट आएको नि चारचोटि उल्टी गर्दै
त्यही त सर, गाह्रो छ हौ।
आयो। Thank you. This is the view. पहिले हामी आउँदा चाहिँ खासै थिएन, कार्पेट सार्पेट केही पनि बिछ्याएको थिएन। पछि त कार्पेट सार्पेट बिछ्याएर प्याराग्लाइडिङ गर्न थालेर लाइक यो प्लेस त्यत्रो आइयो, एकचोटि भाइरल भएन, अहिले आएर कहाँबाट को आएर भिडियोलाई भाइरल बनाएर फेरि।
Hello and welcome to my mini vlog. हामी चाहिँ यहाँ बोक्ताङ डाँडामा आएको छौँ।
हामी चाहिँ अहिले यहाँ के थाहा छैन, बट डाँडामा देखाउनु मलाई
अनि यो चाहिँ हाम्रो आसिम,
हाई।
यहाँ एलिना, hi
ए आज रिजल्ट आउनु फिक्स हो र?
आउन सक्छ है।
please Pranisha,
आज त होइन होला नि त।
ए लास्ट इयर तिमीलाई चैत बेलामा किन आएको थियो?
Hello, it's me Pranisha Banta Rai. आज चाहिँ हामी बोक्ताङ डाँडामा
यो पालि ढिलो चाहिँ भयो भन न बरु।
प्लिज तपाईँ दुखी नहुनु, एससीको रिजल्ट आउन आँटो, A+ हो।
यो हाम्रो लास्ट भेट हुनसक्छ होइन।
हामी कहाँ कहाँ पुग्छौँ थाहा छैन।
नानीले मलाई घुम्दैछ गर्न त्यो रिजल्ट आएपछि।
मान्छेहरूको टिकटक बनाउने, भिडियो बनाउनेहरूको यहाँ लाइन छ। अहिले तलतिर घाम लागेर यता पनि यतातिर चाहिँ अलिकति शीतलै छ अहिले चाहिँ। त्यही भएर पनि मान्छेहरू छोडेर जाने मनै गरेको छैन। केटीहरू पनि पर चटपटे खाँदै होला। सो यस्तो छ भ्यूहरू, खासै त छैन तर लाइक यहाँको अलिकति वेदर अलिकति माथि आउँदै आउँदै गइसकेपछि चिसो चिसो हुँदै जान्छ र प्लस यहाँदेखि देखिने भ्यू त्यो चाहिँ दामी छ। त्यो दुईवटा कुराले हो एकदमै धेरै चल्यो। अहिले त्यो सायद पानी परेर सबै बादलहरू अलिकति झरेर पनि होला, एकदमै क्लियर देखिरहेछ। म तपाईँलाई अगाडिपट्टिको भ्यू देखाउँछु। कस्तो दामी यहाँ बेलुका एरियाहरू कस्तो हरियो देखेर क्लियर देखिरहेछ। कोसी यता देब्रे साइडमा छ, एकदमै क्लियर भ्यू देखिरहेछ। अहिले यो मनसुन त स्टार्ट भइसक्यो, बट लाइक एउटा प्रचण्ड रूप नलिएको हुनाले गर्दाखेरि अहिले कोसी पनि त्यति धेरै ठुलो बढेर देखेको छैन, तर लाइक पछि चाहिँ अब बढिसकेपछि चाहिँ लाइक एकदम राम्रो देखिन्छ। कोसी छरिएकोहरू यहाँ कोसीहरूको एकदम देखिने गर्दछ।
हेलो साथीहरू, welcome to my video. It's me Pranisha Banta Rai. अनि आज चाहिँ हामी के अरे यो बेलाखा 8 के अरे बोक्ताङ डाँडामा घुम्न आएको छौँ साथीहरू। 8 भन्दैछु त, अनि आएको छौँ। अनि उहाँ चाहिँ हाम्रो विजय सर, उहाँ चाहिँ हामीसँग जहाँ पनि पुग्नुहुन्छ, हाम्रो एकदम हामीलाई एकदमै माया होइन मतलब माया गर्नुहुने, सपोर्ट गर्नुहुने खालको टिचर हुनुहुन्छ नि त।
खाली मान्छे त
सो त्यही भएर हामीले चाहिँ जहाँ भन्नु त्यही पनि आउनु पनि हुन्छ होइन, आफ्नो कामहरूलाई छोडेर गरेर भए पनि। अनि यो चाहिँ त्यही पनि यो सरको गाउँ हो नि त, त्यही भएर पनि आउनु पर्यो नि त होइन। यसो ल साथीहरू, वा कस्तो दामी छ हेर्नु त, यस्तो भ्यूहरू हेर्नु तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ यहाँ टिकटहरू पनि काट्नु पर्दैन, केही पनि गर्नु पर्दैन। जस्ट अलिकति त्यहाँ तलदेखि माथि आउनु चाहिँ अप्ठ्यारो हुन्छ, मतलब तपाईँहरूको अब आफ्नो साधन छ भने त रिक्सो के राम्रो तरिकाले आउनु सक्नुहुन्छ। नभए तल चोकमा के अरे टेम्पो पनि हुन्छ, अनि टेम्पोमा आउँदैन, धेरै महँगो पर्दैन, जस्ट मिलाएर पनि ल्याइदिनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै भिडभाड भइरहेको छ। आज हामी नै 6 जना छौँ। अनि यहाँदेखि चाहिँ एकदमै राम्रो राम्रो भ्यूहरू, धरान, इटहरी अनि पहाडहरू एकदमै मजाले, एकदमै हावा पनि चलिरहन्छ। पिस त्यो आफ्नो एभ्री टेन्सनहरूलाई चाहिँ भुलिन्छ क्या यहाँ एकछिन टाइम स्पेन्ड गर्दा ओर्दा पनि। जस्ट लाइक मी हेर्नु त। अनि 3 महिनापछि साथीहरूसँग यसरी हिँड्नु पाउँदा नि एकदम एकदमै खुसी लागिरहेको छ। मलाई चाहिँ एकदमै पिस लागिरहेको छ, मनलाई नै एकदम शान्त भइरहेको छ। पछाडि चाहिँ पुरा गफ हान्दैछन्।
तिमीले एकचोटि बनाएको ए हतार के छ तिमीलाई? अनि 3 बजे 4 बजे गयो उज्यालै हुन्छ।
अनि आज चाहिँ के न्युज आइरहेको छ भने हामी यहाँ आइपुगिसकेपछि पनि आज हाम्रो एसईको रिजल्ट आउन सक्ने चान्स एकदमै छ अरे।
भइहाल्छ, 1 घन्टामा भइहाल्छ।
अनि सो अलिकति डर पनि लागिरहेको छ, मैले गर्नु चाहिँ राम्रै गरेको छु जस्तो लाग्छ, बट चेक गर्ने इक्जाम त सधैँ अलवेज राम्रै हुने हो कि, तर बिग्रिने भनेको मात्र रिजल्ट, that's teacher matter. फेरि टिचरहरू पनि कसै कसैको चाहिँ एकदमै धेरै, एउटै एन्सर लेखेको पनि कसैको धेरै दिनुहुन्छ, कसैको थोरै, त्यो खै के हुन्छ, किन उहाँहरूको मुड अनुसार हुन्छ कि के हुन्छ त्यो हुनै हुँदैन। ल साथीहरू भेट्दै गरौँला।
हामी यहाँ बसेको 1-2 घन्टा भइसक्यो, किनभने वातावरण एकदमै रमाइलो छ, रमाइलो चिसो हावा आइरहेछ, भ्यू त्यस्तो दामी छ, घाम लागेको छैन, त्यही भएर यिनीहरूले फोटो भिडियो खिचेर खिचेर मेरो आज मेमोरी नै फुल बनाइदिइसक्यो। फोटो तिम्रो त फोन नम्बर, फोटो भिडियो खिच्दा खिच्दा भोक लागेको छ। यहाँ के गर्दैछ हेर्नु है। ए केटीहरूको फेभरेट स्न्याक भनेको यही त नि, चटपटे। अहिले करू उसलाई चाहिँ चिन्नु पनि हुन्छ होला, टिकटकले गर्दा ऊ भाइरल पनि भइरहेछ अहिले। मैले हालेको थिएँ टिकटकमा, ऊ भाइरल भइरहेछ नि होइन। ओ करू मुखभरि भए चटपटे गर्दो रहेछ आम्मामा।
Mini vlog.
साँच्ची आज एसईको रिजल्ट आउने कुरो छ, यिनीहरू चाहिँ एसई दिएर बसेको हो कि। अब हाम्रो पहिला करुणालाई सोधौँ न के आउँछ, कुन ग्रेड आउँछ?
A plus.
A plus. अरू को छ? खुसी के आउँछ होला? असिम के आउँछ?
A plus.
A plus A B plus B
होइन एउटा भन न। एलिना के आउँछ?
थाहा छैन।
प्रनिसा
मलाई चाहिँ मैले गरेअनुसार चाहिँ ए चाहिँ जसरी भए पनि आउँछ जस्तो लागेको छ।
ए त आइहाल्छ नि, ए प्लस, ए प्लस भनेपछि ए प्लस भन्ने त हाम्रो करुणा मात्रै रहेछ क्या।
एकदम फुल कन्फिडेन्सवाला पर्सन हो क्या
तिमीहरूलाई बेस्ट अफ लक, आज रिजल्ट आउँदैछ,
हामी अन आउँदिनँ अन आएन भने थाहा पाउनु।
आज होइन।
तिमीहरू सबैको ए प्लस आओस् है त।
तर अब एसईमा आएको ग्रेडले चाहिँ फेरि it doesn't define your future है।
भने थाहा पाउनुहोस् हामी
तिमीहरू अब बी प्लस सी प्लस हान्नेहरू पनि करोडपति भइरहेछ।
सर गुरुङ चोरियो
त्यही भएर
पास भयो भने ठिकै हो, फेल भयो भने रिजल्ट सोध्न आउने डजन्ट म्याटर our
अब तिमीहरूको ए प्लस आओस्, 38,000ले लिएको छ अरे, 38,000 कतिले ए प्लस लिएको छ अरे।
सर। अब रिजल्ट सोध्न आउनेलाई चाहिँ खतरा जवाब दिने यहाँ पर्खिरहेको छु।
के my grade doesn't define my future हो क्या।
एक्जाम दिन जाँदा चाहिँ सोध्नु भयो एक्जाम कस्तो भयो भनेर, अहिले चाहिँ रिजल्ट सोध्नु
मैले त सोधेको नि फेरि, मलाई त फर्काउने होइन नि फेरि। सो सबैजनाको ए प्लस आओस्, तिमीहरूलाई best of luck. A plus आएन, ए आएन भने पनि तिमीहरू दुःख नमान्नु है त।
Okay sir.
Best of lock सबैजनालाई। कस्तो दामी आएर छ निलो ब्याकग्राउन्ड हेर, आम्मामा बवाल आएर छ। त्यही माथि यस्तो भ्यू, त्यही माथि यस्तो मौसम दामी आएर छ।
वाउ, अब चाहिँ हामी जाने साथीहरू।
तर अब यिनीहरू चाहिँ जाने भन्दैछ, तल कोसीमा गएर फोटो खिच्ने भन्दैछ। त्यही भएर so we are going back to Kosi. दामी आएर छ भ्यू। जाने होइन नानीहरू?
Yes sir.
Let's go. हाम्रो प्रनिसा सबभन्दा अगाडि ऊ पर पुगेछ हेर्नु त, ल ल हामीलाई छोडेर। ऊ करुणा कुद्दैछ पछि पछि, गुट्टु टुटु। साथीहरू हिँडेपछि सँगै हिँड्नु नि हेर। उसले चाहिँ मेरो झोला बोक्दैछ, thank you. खुसीले चाहिँ मेरो हेलमेट बोक्दैछ, thank you. ओ नानीहरू कता मलाई छोडेर कता गएको? ल हेर, ल हेर, यिनीहरू अगाडि अगाडि कुरु कुरु गएर मलाई छोडेर, बुढो सरलाई एक्लै छोडेर यहाँ हेरेर हिँडेको। ल हेर, हिँड्न सक्दैन सर भनेर यिनीहरू मलाई हेप्या।
जानु कि म यहीँबाट चढेर जाउँ?
तिमी त यहीँदेखि नि मसँग
खोइ अहिले त फोन
होइन गर्नु पर्दैन, यहाँको एकजना टेम्पू बोकेर हिँड्दा भइहाल्यो हो र।
गरिसकेको छ नि त, अघि गरेको आउनु जाएको हुँदैन।
अब हामी टेम्पूमा चारजना जान्छ होला, खुसी चाहिँ मसँग जान आँटेको छ। मेरो उसमा भन ल, चुलामा गएर रोक्दिनँ भनेर कोसीमै त्यहाँ गएर उयो गर्नुपर्छ। हामीहरू चाहिँ बोक्ताम डाँडा घुमेर हामी यहाँ अहिले हाम्रो नदी दाइको चुला रेस्टुरेन्टमा आएको छौँ यहाँ खाजा खानको लागि।
यस्तो घरमै बनाइदिन्छु। कोक पकड्न।
ल एभ्रिवान चेस।
रेडी रेडी सेडी गो।
कस्तो गो भयो कुदेको कि हामीहरू। चेस। सो हाम्रो यहाँ अब पापड मसला आइसकेको छ।
निकालिदियो।
कस्तो रहेछ पापड मसला करुणा?
एकदम घरमै बनाउँथ्यो।
हाम्रो खाजा आइसकेको छ उता उसको पर्क थुक्पा, पर्क चाउमिन। र हाम्रो करुणाले चाहिँ अब पर्क खाँदैन, त्यही भएर चिकन चाउमिन आएको छ। उसको पर्खिँदैछ, खाजाहरू आउँदैछ। भेज पकोडा ठाउँ आइसकेको छ हाम्रो। फ्राइड मोमो पनि आइसक्यो। फ्राइड मोमो चाहिँ कसको? अब हामी चाहिँ चुलाबाट निस्किसकेको छौँ। उनीहरू चाहिँ यहाँ तल गएर भिडियो बनाउने सर कोसीमा पुलमा भन्दैछ। So we are moving towards Kosi, Saptakoshi bridge. त्यो बाटोबाट अब हामी कोसीको तल जाँदैछौँ। कोसीको त्यो ब्रिजमा त जसले फोटो खिच्छ नि होइन, हामी तल गएर खिच्ने। सो हामीहरू जाँदैछौँ तल, बाटो एकदमै भिरालो छ। Watch your steps girls. यति बेला फर्स्ट टाइम आएको होला होइन? मेरो पनि फर्स्ट टाइमै हो।
मेरो चाहिँ होइन, म दसैँमा आएको।
दसैँमा आएको अरे, अस्तिको दसैँ, योपालिको दसैँ आइसक्यो, तिमी अस्तिको दसैँको कुरा गर्छौ।
अब यो पालिको दसैँमा नै आउनु।
माथि छ त्यो कोसीको पुलहरू, त्यहाँबाट पनि मान्छेले प्रायः जस्तो फोटो खिच्छ। सो यिनीहरूले चाहिँ आज यता खिचौँ भनेर मैले यता ल्याएको। यताबाट पनि बेस्ट भ्यू आउँछ नि त फोटोको लागि। र यिनीहरू चाहिँ अब छोरी मान्छेहरू फोटो खिच्न रहर गर्छन् धेरै नै, त्यही भएर त्यो चाहिँ एकदम दामी भ्यू आएर छ। पछाडि अब त्यो हिल्समा राम्रो सनको रिफ्लेक्सन, सनको रे अफ लाइट पनि त्यहाँ मजाले परिरहेको छ, त्यही भएर दामी भएर। यहाँ हेर्नु न पछाडिपट्टि आम्मा, ल ल ल ल ल यिनीहरूको पारा भयो। केटीहरू आफ्नै आफ्नै तालमा छ, टिकटक बनाएको राम राम खुसी बाबु खुसी, लु आफ्नै आफ्नै तालमा छ। भएन, प्रत्येक हातमा मोबाइल, प्रत्येक हातमा टिकटक, राम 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 राम। यिनीहरूले त गर्ल्स कति बज्यो? ढिलो भइसक्यो, आम्बोले मार्नु छ तिमीहरूको। कति बज्यो?
4 बज्नु लाग्यो।
खुसी आफ्नै तालमा छ। ल
ओइ जाम अब।
ओ छिटो जाउँ, अब मम्मीले मार्नुहुन्छ तिमीहरूको। भयो अब धेरै भिडियो फोटो भइसक्यो। र यिनीहरूको टिकटक बनाउने सिलसिला अहिलेसम्म नै रोकिएको छैन। करुणा भएन नाचेर टिकटक बनाएको बनाइछ यिनीहरूले। रात पार्नै पर्यो आज यिनीहरूलाई, प्यारेन्ट्सहरूले कराउँछ होला कहाँ गई छोरी भन्दै। फाइनल्ली 5 घन्टा यिनीहरूले फोटो खिचेर, कोही फोटो बनाउँदैछ, कोही टिकटक बनाउँदैछ। आमामामा बल्ल बल्ल यिनीहरू अब निस्क्यौँ हामी यहाँदेखि। बाटो फेरि यस्तो खतम छ हेर, चिप्लो लडिन्छ होला भने फेरि टेन्सन मरिसकेर अन्डेले। सो हामीहरू चाहिँ अब उकालो चढ्दैछौँ, केटीहरू अगाडि गइसक्यो, फोटोसोटो भइसक्यो। अब केटीहरूलाई रहर लाग्ने भने त्यो फोटो भिडियोको त होइन। सो यिनीहरूको रहर पुरा भइदिइसक्यो मेरो। आज यिनीहरूले फोटो भिडियो खिचेरै मेरो स्पेस सबै फुल बनाइदिइसक्यो यिनीहरूले। केटीहरू चाहिँ माथि चढ्दै रहेछ। सर बुढो भयो भने हेपेर यिनीहरू हेर माथि माथि पुगिसकेछ। फोटो खिचिदिने बेलामा चाहिँ सर फोटो खिचिदिनु भनेर भने अहिले बुढो सरलाई छोडेर गयो यिनीहरू। ल हेर, यिनीहरूलाई बिदाई गरेर घर जानु पऱ्यो भनेको टेम्पो नै नपाएर, टेम्पो पनि लास्टै महँगो भनेर भिड न भिड छ टेम्पो अझ अलरेडी।
कहाँ जानुहुने? रामपुर। ए जोरसँग लगिदिनुहुन्छ? जोरसँग।
3जना होला।
कहिले अनि यो माथि जानु परेन हाम्रो घर त्यहाँ पशुहरूसँगै जानु। ल भाइ, यो र यो जाओस् के गर्छ ल, हामी तिनजना जाउँ टेम्पोमा ल। तपाईँलाई पनि दुःख दिनु त मन लाग्दैन, के गर्नु?
के हुँदैन,
ल हामी एउटै ठाउँको नि हो, माथि जानुपर्ने हो ल। कतिमा लगिदिनुहुन्छ? कसरी?
तिम्रो 3जना एउटै ठाउँ हो? कसरी लग्नु?
पर गुरुङचौरी पुग्नु पर्छ।
गुरुङ चौरी।
यहाँदेखि राम्रो कसरी लानुहुन्छ भनेर?
अनि त्यहाँ 150 दिँदा भयो नि।
अलिकति माथि छ, त्यति पनि लगिहाल्नु। त्यही त 150 150 दिनुपर्छ। उहाँहरू कहाँ जानुहुने हो? रामपुर नै हो। नटिन्छ भित्रै।
आँटिँदैन, एकजना अगाडि चढ्नुपर्छ।
चिम्टीले।
चिम्टीले भन्दैछ, चिम्टीले अरे। करुणा तिम्रो चिम्टी झन्डै लग्दै है। ल हो नानीहरू जाऊ ल राम्रोसँग, बाई बाई। सो उनीहरू 3जनालाई चाहिँ हामीले चाहिँ अब टेम्पूमा बिदाई गऱ्यौँ र उनीहरू 2जनालाई चाहिँ म अब बाइकमै पुऱ्याइदिन आँटेको छु। मेरो ब्याट्री पनि कम कम छ र आजको भ्लग यति नै हो। घुमियो गइयो खाइयो फोटोसोटो खिच्यो, आज जस डे मेमोरेबल भयो। र अब म उनीहरूलाई घर पुऱ्याइदिन आँटेको छु। घर पुऱ्याएपछि म आफै अब आफू पनि घर जानेछु। सो अब केही छैन, त्यति नै हो। See you guys in the next vlog. Till then good bye, take care.